ढुङ्गेनी जमिनमा परे, अनि केही बिउ चाहिँ काँडाको झ्याङमा परे, अनि केही बिउ चाहिँ असल माटोमा परे। के येशूले साँच्चै नै त्यो बिउको बारेमा कुरा गरिराख्नु भएको थियो? बिउ परमेश्वरको वचन हो। बाटोमा परेको बिउलाई चाहिँ चराहरू आए र टाकटुक पारेर खाइदिइहाले। त्यो भनेको चाहिँ जसको हृदय तयार छैन, परमेश्वरको वचन राम्रोसँग सुन्दैन, बुझ्दैन, परमेश्वरको वचनलाई ध्यान दिँदैन, उसको हृदयमा छरिएको वचन चाहिँ शैतानले आएर टिपेर लैजान्छ। हामी त्यतिमै बस्छौँ, त्योभन्दा पछाडिका कुराहरू चाहिँ अहिले मेरो व्याख्याको विषय हो। मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि, यदि हामीले परमेश्वरको वचनलाई बलियो गरी दरिलो गरी पक्रिराखेनौँ भनेदेखि शैतानले त्यो खोसेर लैजान्छ। छरिएको वचनलाई पनि त्यसले खोसेर लैजान्छ। तपाईँले त्यो वचन नबुझ्नुहोस्, त्यो वचन अनुसार तपाईँको जीवन नहोस्, त्यो वचन अनुसार तपाईँ जिउनु नभएको होस् भनेर शैतानले त्यो वचनलाई चाहिँ तपाईँबाट टाढा लगिदिन्छ। यसै कारण परमेश्वरको वचनले भन्छ, प्रभु नजिकै हुनुहुन्छ, यस कारणले गर्दा तिमीहरूले परमेश्वरको जीवन दिने वचनलाई बलियोसँग पक्रिराख। आमेन। हामी परमेश्वरको वचनलाई बलियो गरी पक्रिराख्नलाई कतिजना तयार छौँ? कतिजना तयार छौँ? हालेलुया। हामी सबै परमेश्वरको जीवन दिने वचनलाई पक्रिरहन तयार छौँ। पक्रिरहनुको मतलब चाहिँ दरिलोसँग कसैले ताने पनि छुट्दैन, छुट्ने गरेर यो बाइबललाई यसरी एकदम घाम दुईटा हात लगाएर चरप्पा पारेर राख्ने भनेर भने होइन क्या। दरिलोसँग पक्रिराख भने चाहिँ परमेश्वरको वचनलाई आफ्नो मनमा, आफ्नो हृदयमा सुरक्षित राख। आमेन। सुनेको वचनलाई ध्यानपूर्वक सुन्ने, पढेको वचनलाई ध्यानपूर्वक पढ्ने, मनन गर्ने र त्यसलाई आफ्नो मनमा राख्ने। यसकारण जीवन दिने वचनलाई दरिलोसँग पक्रिराख्ने। परमेश्वरको वचनले भनेको छ, यदि तिमीहरूले जीवन दिने वचनलाई बलियोसँग पक्रिराख्यौ भने तिमीहरू तारा झैँ चम्किनेछौ। के गर्नेछौ? कसलाई मन पर्दैन होला तारा झैँ चम्किनको लागि? तारा झैँ चम्किनुको मतलब चाहिँ यही हो, यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनले काम गरेको छ भने टाढा टाढाबाट पनि मानिसहरूले हामीलाई देख्नेछ। आमेन। अब सरकारले रोक लगाए अनुसार धर्म प्रचार गर्न नपाउने, अरूलाई के अरे धर्म परिवर्तन गर्न नपाउने, प्रचार प्रसार गर्न नपाउने, यदि कसैले प्रचार प्रसार गरेको खण्डमा, धर्म परिवर्तन गराएको खण्डमा त्यसलाई 5 वर्ष जेल, 50,000 जरिवाना भनेर त्यो कानुन बनाइरहेको कुरो। अब त्यो अवस्थामा तपाईँको र मेरो जीवनमा परमेश्वरको वचनले राम्रोसँग काम गर्छ र टाढा टाढाबाट मानिसहरूले तपाईँलाई र मलाई देख्छन् भने प्रचार गर्नै पर्दैन, ती मान्छेहरू आफै प्रभुमा आउनेछन्। आमेन। बिहानदेखि मैले तपाईँहरूलाई बुझाउन खोजिरहेको कुरो चाहिँ यही हो है। सुसमाचार योग्य चाल चल भन्ने कुरोमा मैले यही कुरो तपाईँहरूलाई बताउँदै थिएँ। हामी तारा चाहिँ चम्कनुपर्छ। के गर्नुपर्छ? तारा चाहिँ चम्किनुपर्छ। किनकि प्रभुले धेरैपल्ट भन्नुभयो, तिमीहरू संसारका ज्योतिहरू हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथी मुनि त राख्दैनन्, तर घरमा उज्यालो होस् भनेर, सबैको लागि उज्यालो होस् भनेर सामदान माथि राख्दछ। तिमीहरू डाँडामा बसालेका सहरहरू हौ। डाँडामा बसालेको सहर भनेको के हो? अब हामी यो पहाडदेखि त निकै टाढा छौँ नि, होइन? पहाडको डाँडा चाहिँ देखिन्छ। त्यो डाँडामा यदि सहर बसिया छ भनेदेखि त्यो घरहरू देख्न नसकेला, केही देख्न नसकेला, तर साँझको बेलामा चाहिँ त्यहाँ बलेको बत्ती चाहिँ टिप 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 टल्किरहेको हामी देख्छौँ। परमेश्वरले हामीलाई त्यस्तै डाँडामा बसालेको सहर जस्तै बनाउनु भएको छ। आमेन। यसकारण हामीहरू चम्किन सक्छौँ जब परमेश्वरको जीवन दिने वचनलाई बलियोसँग पक्रिराख्छौँ। आमेन। यसकारण परमेश्वरको वचनको सन्देश चाहिँ यही नै हो कि आज तपाईँ र मलाई प्रभु नजिकै हुनुहुन्छ। यसकारण अब प्रभुको जीवन दिने वचनलाई हामीले दरिलोसँग पक्रिराख्न जरुरी छ। अर्को कुरो म अलिकति महत्त्वपूर्ण कुरा तपाईँहरूको बीचमा यही फिलिपीको पुस्तकबाट बताउन चाहन्छु। फिलिपीको पुस्तकमा 3 अध्यायमा जाउँ। प्रभु नजिकै हुनुहुन्छ, यसकारण हामीहरू यहाँ 3 अध्यायको 1, 2, 3 पदमा हामी हेरौँ। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन। हेर्नुहोस् है, तिमीहरू के हो अरे? तिमीहरू प्रभुमा आनन्दित रह। यहाँ भनेको छैन, पावलले यो भन्दैन तिमीहरू संसारका धन सम्पत्ति मान इज्जत पढाइ लेखाइ इत्यादि कुरामा तिमीहरू आनन्दित हौ भनेर भन्दैन। त्यो कुरामा आनन्दित खोज्यो भने जहिले पनि समस्या मात्रै आउँछ, बुझ्नुहुन्छ? यहाँ पावलले चाहिँ के भन्दैछन् भने प्रभुमा तिमीहरू आनन्दित हो। कसमा? परमेश्वरबाट आउने आनन्द चाहिँ त्यो कसैले मेटाएर मेट्दैन, कसैले हटाएर हट्दैन। अनि जुन आनन्दमा रमाहट गर्न प्रभुमा पावलले मण्डलीलाई भनिरहनु भएको छ। अनि यहाँनिर यही कुरो लेखेको छ, अन्तमा भाइ हो, प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन। अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। अब यदि प्रभुमा हामी आनन्दित हुन सिक्यौँ भनेदेखि चाहिँ हामी सुरक्षित रहन्छौँ। पावलको भनाइको मनसाय चाहिँ यदि तपाईँको मनबाट आनन्द गयो, तपाईँ र म अशान्तिमा जिउन थाल्यौँ भने सजिलै हामीलाई कुनै पनि कुराले परमेश्वरको अनुग्रहबाट अलग पुर्याउन गर्न सक्छ। यसकारण ख्रिस्टको आनन्दलाई हाम्रो जीवनमा बास गर्ने अवसर दिनुपर्छ। र यहाँ 2 पदमा भनेको छ, कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस, किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रिस्ट येशूमा गर्व गर्ने, शरीरमा भरोसा नराख्ने साँचो खतना हामी नै हौँ भनेर पावलले लेखेको छ। हेर्नुहोस् है, प्रभु नजिकै हुनुहुन्छ। अब प्रभु नजिकै हुँदा हुँदै पनि प्रभुको आगमन एकदम नजिकै छ। प्रभुको आगमन के छ? एकदम नजिकै छ। तर यसको साथसाथमा अहिले हामीलाई प्रभुबाट विचलित बनाउने थुप्रै किसिमका झुटा शिक्षाहरू पनि आइरहेका छन्। छन् कि छैन? आइरहेको छ कि छैन? कोही माता परमेश्वर, कोही पिता परमेश्वर, कोही पुत्र परमेश्वर, विभिन्न किसिमले प्रचार गर्ने मान्छे आइरहेछ, छ कि छैन? एउटाले भन्छ आमा नभइकन कसरी हुन्छ त, माता परमेश्वर र हाम्रो परमेश्वर त कोरियामा हुनुहुन्छ भन्न आउँछ। आउँछ कि आउँदैन? अर्को चाहिँ आउँछ फेरि यहोवाका साक्षी भन्नेहरू छन् क्या, पिता परमेश्वर मात्रै। यहोवाका साक्षी भने चाहिँ पिता मात्रै हो क्या, येशू नि होइन, अरू पवित्र आत्मै होइन भन्ने। अनि फेरि अर्को चाहिँ छ वानली जिजस रे, होइन? विभिन्न किसिमका शिक्षा र सिद्धान्त लिएर तपाईँलाई र मलाई हाम्रो विश्वासबाट उथल पुथल पार्नको लागि अनि तिनीहरू चाहिँ घर घरमा डुली हिँडेका छन्। कहाँ हिँडेका छन्? घर घरमा। खोइ अब तपाईँको यो के अरे जल घुस्रामा चाहिँ अब घुस्रिया छन् कि छैनन् मलाई थाहा छैन। हामीलाई चाहिँ अरू ठाउँमा चाहिँ हत्तुरै बनाएका छन् क्या है। अस्ति नै हाम्रो पास्टर भाउजू र मैले त अब त्यो मान्छेलाई घरमै बोलाएर मिटिङै राख्यो होला। घर घरमा पसेर विश्वासीहरूलाई भट्काएर ल क्रिसमस कहाँ लेखाएको छ बाइबलमा अरे? लेख्नुपर्छ प्रत्येक शब्द। येशू जन्मिया त हुँदै हो के अरे नि। अब येशू जन्मिया दिन मनाउनुको लागि के को त्यहाँनिर उनीहरूले उठाउने भयो। प्रभु भोज बाइबलमा छँदै छैन, यी निस्तार चाड पो मान्नुपर्छ अरे। ला हेर्नु त उल्टो उल्टो। अनि मैले पनि सोधिदिएँ के, ए निस्तार चाड मान्ने हो तपाईँहरूले, त्यसो भए खतना गर्नुभयो त भनेर सोधेँ के मैले। के भन्नुभयो भन्छ, थाहै रहेछ उनीहरू। पुरानो करारमा चाहिँ के लेखेको छ भने व्यवस्थाको पुस्तकमा लेखेको छ, गन्तीको पुस्तकमा पनि लेखिएको छ, जसले खतना गरेको छैन ऊ निस्तार चाडको प्रभु भोजमा सहभागी हुन सक्दैन भनेर स्पष्टसँग लेखेको छ। फेरि आजै बेखतनाकाहरू फेरि निस्तार चाडको प्रचार गर्दै हिँडेका छन्। ल हेर्नुहोस्, अब यस्तो यस्तो प्रकारले भ्रम फैलाएर आज तपाईँलाई र मलाई परमेश्वरको विश्वासबाट अलग गर्नको लागि यस्ता थुप्रै कुकुरहरू बाइबलले चाहिँ भने, मैले भने होइन फेरि ए यसले त सबैलाई कुकुर भन्दो रहेछ भनेर भन्नु होला। बाइबलले भन्छ कुकुरहरूदेखि होसियार बस्छ भने के हो? विश्वासीहरूलाई हड्डीको रूपमा देखेर झम्टिने कुकुर झर्ने क्या, उता उता लुछा चोरी गरिरहेको छ, उता उता तानेको छ, उता उता। होसियार हुनुपर्छ। यो जल घुस्रामा तिनीहरू घुस्रे भने बर्बाद छ। हेर्नुहोस्, आछन् कि छैनन् यतातिर घुमफिर गर्छन् कि गर्दैन? हाम्रो चाहिँ घर घरभित्र अनि पछि आउँछन् तिनीहरू, अनि त्यो ठ्याक्कै एउटा टोलमा जान्छन्, अनि त्यो टोलको मान्छेलाई जसलाई भेटो उसलाई सुसमाचार के अरे त्यो तिनीहरूको कुसमाचार प्रचार गर्दैनन् क्या। के सोध्छन् भने यो एरियामा कोही क्रिस्चियन छन् र भनेर सोध्छन्। अब त्यो वरिपरि क्रिस्चियन भए त उसले भनिदिइहाल्छ नि, अब त्यहाँ छन् क्रिस्चियनको घर चाहिँ सुरु सुरु आउँदै अलिकति समय दिनुहुन्छ कि हामीलाई यसो तपाईँसँग कुराकानी गर्नु थियो भनेर भन्छ। अनि त्यसपछि समय दियो भने त है हामीले चाहिँ 6 वर्ष 7 वर्ष लगाएर हुर्काएको विश्वासीलाई उसले त 3 घन्टामा खाली गरेर पनि आफ्नो भरेर पनि उसको पछि लाग्ने बनाउँदो रहेछ। त्यस्तो खप्पिस क्या। यसकारण हेर्नुहोस्, जल घुस्राका विश्वासीहरू त्यस्ता कुकुरहरूलाई घुस्रिन फेट्टिकै नदिनु, किनकि परमेश्वरको वचनमै लेखेको छ, जसले ख्रिस्टको सिद्धान्त लिएर आउँदैन त्यसलाई त घरमा स्वागत पनि नगर्नु, पानी पनि पिउन नदिनु। होइन भनेदेखि दोस्रो यूहन्नाको पत्र पल्टाएर हेर्नु हो, त्यहाँनिर लेखेको छ, जसले ख्रिस्टको सिद्धान्तलाई लिएर आउँदैन त्यसलाई तिमीहरूले घरमा स्वागत नगर्नु। हाम्रो प्रभुको सिद्धान्त के हो? हाम्रो प्रभुको सिद्धान्त चाहिँ यो हो, यसकारण सारा संसारमा जाऊ, सुसमाचार प्रचार गर, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। कसको नाममा रे? पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यसरी एकजनालाई भनेको, त्यो पुत्रवालालाई चाहिँ मैले भने क्या, बाइबलमा त यसरी लेखेको छ। अनि मलाई नै उल्टो प्रश्न गर्छ, ल बाइबलमा येशूले त भन्नुभयो नि पिता पुत्र पवित्र आत्माको नाउँमा भन्नुभयो नि, अनि पिता पुत्र पवित्र आत्माको नाम चाहिँ के हो त भनेर सोध्यो क्या मलाई त। ल हेर्नुहोस् त, अनि मलाई चाहिँ ठ्याक्कै उसले पाठ पढाइहाल्यो क्या, हो पिता पुत्र पवित्र आत्माको नाम नै येशू हो क्या। यति घुमाइदिन्छन् हेर्नुहोस्, हामीलाई यति घुमाइदिन्छन्। त्यसै कारणले पावलले फिलिपीको मण्डलीका विश्वासीलाई के भन्छन् भन्दाखेरि, तिमीहरूले जीवनको वचनलाई दरिलोसँग पक्रिराख। यदि तिमीहरूले जीवनको वचनलाई दरिलोसँग पक्रिराखेनौ भनेदेखि त्यस्ता कुकुरहरू आएर तिमीहरूलाई यति साह्रो घुमाइदिन्छन् कि परमेश्वरको त्यो महान अनुग्रह र प्रेमबाट नै तिमीहरूलाई वञ्चित गराइदिइहाल्छ। यसकारण होसियार, झुटा शिक्षकहरूबाट होसियार बस। के गर? झुटा शिक्षकहरूबाट होसियार बस। यहाँनिर लेखेको छ, कुकुरहरूदेखि होसियार बस, खराब कामहरू गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस। यो समय चाहिँ फिलिपीको मण्डलीमा बाधा ल्याउने व्यक्तिहरू तीन किसिमका रहेछन्। एउटा चाहिँ खराब काम गर्ने व्यक्तिहरू रहेछन्, जहिले पनि ख्रिस्टको नामको अपमान मात्रै गराउने, क्रिस्चियन हो भनेर बाइबल बोकेर चर्चभित्र जाने, फेरि चर्चबाट बाहिर निक्लेपछि जस्तो मन लाग्यो त्यस्तै जीवन बिताइदिने। एउटा खराब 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 काम गर्ने क्रिस्चियनहरूले त्यहाँनिर समस्या ल्याइरहेको रहेछ। अर्को चाहिँ कुकुरहरू भनेर भनेको चाहिँ कुकुरले के गर्छ? कुकुरले के गर्छ? खान्छ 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 खान्छ, जति पाइन्छ गरेर खान्छ क्या। त्यो अर्को खाउलाएर खाइदिएला भनेर त्यो सकाउँदैन, नसकाइकन सबैले निलेर खान्छ। अनि त्यसपछि अपच हुन्छ, अलिक पर जान्छ, त्यहीँ निकाल्छ, निकाल्छ, अनि फेरि जान्छ, अलि पर जान्छ, के सोध्छ कुनै, फेरि फरक्क आउँछ, त्यही गर्दै खाने। हो कि होइन? हो कि होइन? हो कि होइन? अनि यहाँनिर परमेश्वरको वचनले के भन्छ? ती झुटा शिक्षकहरू पनि त्यस्तै हुन्। पहिला ती झुटा शिक्षकहरू बाहिरबाट, अन्य धर्मबाट, अरू ठाउँबाट आएका मान्छेहरू होइनन् क्या, ती हाम्रै भाइहरू मध्येका हुन् क्या। के के कुरामा चित्त दुखाउने मण्डलीमा, अनि त्यसपछि कहाँ त्यो लोलोपोतो गर्ने ठाउँ हुन्छ त्यहीँ बस्ने, अनि त्यहीँ भित्र पसेर अनि ठ्याक्क त्यहाँको शिक्षा बोकेर आउने, अनि जुन कुरो हामीले चाहिँ यो खराब छ भनेर फाले हो, अनि त्यो टप्प टिपेर खाएर आउने, अनि यतातिर हामीलाई पनि खुवाउन खोज्ने झुटा शिक्षक भने त्यही। यसकारण पावलले चाहिँ यो झुटा शिक्षा, त्यो झुटा शिक्षा इत्यादि नभनेर सिधा के भनेको छ, त्यस्ता कुकुरहरूदेखि चाहिँ होसियार पर्छ है। त्यो घर घर पुच्छर हल्लाउँदै हिँड्ने क्या, कुकुर के गर्छ? कुकुर के गर्छ? पुच्छर हल्लाउँदै गाउँभरिको सबै घर घरमा डुल्छ क्या, डुल्छ कि डुल्दैन? अनि झुटा शिक्षकहरू पनि त्यस्तै हो, विश्वासीहरूको घर घरमा डुल्छ, विश्वासीहरूको घर घरमा डुल्छ। अनि त्यस्ता कुकुरहरूदेखि होसियार। प्रियजन, अहिलेसम्म त जल घुस्रामा घुस्रेका रहन्छन्, यहाँ विश्वासी छन् भन्ने थाहा पायो भने एक दिन यहाँ पनि घुस्न आउँछन् तिनीहरू है। मैले सुन्दै थिएँ नेपालगञ्जमा निकै समस्या बनाए, अनि एकजना पास्टर ज्यूले त साह्रै अत्याचार भएपछि कटमासको डन्डा लिएर सडकै सडक फेर्नु पऱ्यो, खुट्टा खुट्टामा हान्दै भन्ने मैले सुनेको थिएँ। अनि त्यसपछि होइन बाइबलमा त प्रेम गर्नुपर्छ भनेर सिकाएको होइन भनेर भन्दै गर्दाखेरि होइन बाइबलमा शैतानको विरोध गर पनि भनेर सिकाएको छ भन्दै ठोक्दै लखट्नु भएको छ है। अनि यस्तो मैले सुन्दै थिएँ। अनि कहिले त त्यस्तै बनाउँछन् क्या। यस कारणले परमेश्वरको पवित्र वचनले भन्छ झुटा शिक्षकहरूबाट होसियार बस्नुपर्छ, कुकुरहरूदेखि होसियार बस्छ। हेर्नुहोस् त, येशू ख्रीष्टले धेरै ठाउँमा हामीलाई झुटा शिक्षकहरूबाट अलग होसियार बस भनेर धेरैपल्ट बताउनु भएको छ। म अहिले पूर्ण रूपमा झुटा शिक्षाकै बारेमा त म बताउँदिनँ, तर बाइबलमा दुई चारवटा पदहरू म तपाईँहरूलाई बताउन चाहन्छु कि झुटा शिक्षकहरूबाट हामी होसियार हुनुपर्छ। येशूले यसको बारेमा के भन्नुहुन्छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूले एकचोटि हेर्नुहोस् न, मत्ती 7:15 पदलाई हेर्नुहोस् त। मत्ती 7:15 पद यहाँनिर यसरी लेखेको छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस्छ, जो तिमीहरूका भेडाको वेशमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। कस्ता हुन्छन् रे? कस्ता हुन्छन्? झुटा अगमवक्ताहरूदेखि होसियार बस, झुटा अगमवक्ताहरूदेखि होसियार बस। तिनीहरू बाहिर देख्दा त भेडाहरू जस्तो देखिन्छन्। के जस्तो देखिन्छन्? भेडाहरू जस्तो देखिन्छन्, तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। अनि त्यो ब्वाँसाको काम चाहिँ के हो तपाईँलाई थाहा छ? अब यदि तपाईँहरूले ब्वाँसाको बारेमा साँच्चै नै अध्ययन अनुसन्धान गर्नुभएको छ र बुझ्नु भएको छ भने ब्वाँसाको बारेमा तपाईँहरूले बुझिराख्नुहोस्। अब ब्वाँसो यतातिर हुन्छ कि हुँदैन मलाई थाहा छैन। अब यता धेरै जङ्गल भएको, अब राष्ट्रिय निकुञ्ज पनि नजिक नजिक भएको कारणले पक्कै पनि यतातिर ब्वाँसो त हुनुपर्ने नै हो। यो ब्वाँसो भन्ने चाहिँ यस्तो किसिमको जनावर हो, यसले कहिले पनि आफ्नो शिकारलाई ठ्याक्कै घाँटीमै पक्रेर रगतै निकालेर त्यसलाई घावै घाउ बनाएर चित्थर चुथुर पारेर त्यो पटक्कै पारेर मारिहाल्ने काम कहिले पनि गर्दैन ब्वाँसो। ब्वाँसो भने यस्तो जीव हो, यस्तो जनावर हो, त्यसले चाहिँ के गर्छ भन्दाखेरि बिस्तारो पशु, अब गाई गोरु, अब भैँसी, अब के छ, अब उसलाई के को मासु खान मन लागेको छ, अब त्यसैलाई चाहिँ गएर उसले चाहिँ पहिला यस्तो गरेर कन्याउँछ क्या, त्यो पशुको आफ्नो शिकारलाई मजाले कन्याइदिने काम गर्छ। कन्याइदिएपछि चाहिँ के हुन्छ तपाईँहरूलाई थाहा छ? पशु पनि मस्त अब चिलाइरहेको जिउमा कन्याइदिएपछि त आनन्द गरेर बस्छ, मस्त परेर पुच्छर पनि ठाडो बनाउँछ क्या, यस्तो गरेर पुच्छर ठाडो बनाएर बस्छ। त्यही मौकामा त्यसले चाहिँ स्वाट्ट त्यहाँबाट भित्र हात हाल्छ अनि भित्रको चाहिँ सबै स्वाट्ट तानिदिन्छ। भित्रको जे जे भिड्छ त्यसले सबै तानिदिन्छ। त्यसपछि त त्यो अहिलेसम्म आनन्द गरेर उग्राएर बस्या, त्यो अब स्वाट्टै भित्रको तानिदिएपछि त बङ्गलङ्गै पछारिन्छ, न त्यहाँ लड्नु पर्यो, न झगडा गर्नु पर्यो, न त्यसलाई चाहिँ मार्नको लागि बल लगाउनु पर्यो, के पनि गर्नु परेन। हेर्नु त फकाइ फकाइ भित्र हात हालेर स्वाट्टै निकाल्छ। झुटा शिक्षाहरू पनि त्यस्तै हो। त्यही भएर प्रभुले बुवासो भन्नुभयो क्या तिनीहरूलाई। के भन्नुभयो अरे? बुवासो भन्नुभयो। विश्वासीहरूलाई फकाइ फकाइ, तिम्रो पास्टरले त खै तिमीलाई वास्तै गरे जस्तो लागेन, खै तिम्रो पास्टरले त तिमीलाई माया गर्दैन, खै खाना पनि उनीहरू आफू मासु मासु खाँदो रहेछ, तिमीलाई झलझल दिँदो रहेछ। यस्तै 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 कुरा गर्दा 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 पहिला चाहिँ सुमसुम्याउँछ क्या, सुमसुम्याउँछ सुमसुम्याउँछ सुमसुम्याउँछ। अनि विश्वासी पनि पुच्छर ठाडो पार्दै बस्छ, आहा कस्तो राम्रो हाम्रो पास्टर त कस्तो छुच्चो, जहिले पनि गाली गरे गर्ने, यो त कस्तो राम्रो मान्छे, साँच्चै प्रभुको जन त यही हो कि क्या हो। अनि त्यहाँ ठ्याक्क मौका पारेर चाहिँ भित्रको पटाक्क निकालेर खाइदिन्छ, नरकमा पुर्याइदिन्छ। झुटा शिक्षकहरू त्यस्तै। यसकारण परमेश्वरको पवित्र वचनले भन्छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, तिनीहरू भेडाको भेषमा ब्वाँसाहरू हुन्। के रे? भेडाको भेषमा ब्वाँसाहरू हुन्। तिनीहरूले चाहिँ हामीलाई बर्बाद बनाउँछन्। भित्रको हाम्रो सबै त्यो कलेजो फोक्सो जे जति छ सबै अङ्गहरू निकालेर अनि उनीहरूको अङ्ग भरिदिन्छ। त्यस कारणले हामी एकदम होसियार हुनु जरुरी छ। झुटा शिक्षकहरूसँग होसियार हुन जरुरी छ, किनकि हाम्रो प्रभु नजिकै हुनुहुन्छ। आमेन। हाम्रो प्रभु नजिकै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, अब जब जब मेरो दिन नजिक आउनेछ अनि विभिन्न किसिमका झुटा अगमवक्ताहरू खडा हुनेछन्, झुटा शिक्षकहरू आउनेछन्, तिनीहरूले तिमीहरूलाई भ्रममा पार्नेछन् र तिमीहरू भ्रममा नपर्नु भनेर प्रभुले भन्नुभएको छ। आमेन। हामी मत्ती 24 अध्यायलाई अलिकति हेरौँ है त, पढाउनुहुन्छ। मत्ती 24 अध्याय यहाँनिर यसरी लेखिएको छ। 24 अध्यायको 4 पदमा तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रह, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। होसियार रह, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। कहाँ नपारोस्? भ्रममा नपारोस्। होसियार बस, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। धेरै परमेश्वरका जनहरू पनि बकेर तिनीहरूको पछि लाग्नेछन्। अहिले धेरै मण्डलीका राम्रा राम्रा प्रभुका जनहरू तिनीहरूको बहकाउमा लागेर तिनीहरूको पछाडि लागेका छन्। परमेश्वरको वचनले येशू ख्रीष्टले चाहिँ के भन्नुभयो? तिमीहरू होसियार हो। के गर? होसियार हो। कसैले तिमीहरूलाई भ्रममा नपारोस्, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। परमेश्वरको वचनले चाहिँ के भन्छ भने, जहाँ जसरी तिमीले ख्रीष्टलाई सुन्यौ र विश्वास गर्यौ त्यहीँ त्यसरी तिमीहरूले जीवन बिताऊ। आमेन। त्यो बाहेक अरू दायाँ बायाँ केही पनि होइन क्या। जसरी तपाईँले ख्रीष्ट येशूको बारेमा सुन्नुभयो र तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, त्यो नै शाश्वत सत्य हो। त्यो बाहेक अरू कुनै कुरो छँदै छैन। हामीलाई उद्धार र मुक्ति दिने त येशू ख्रीष्ट हो, शिक्षा र सिद्धान्तका कुराहरू होइनन्। आमेन। धेरैपल्ट हाम्रो मण्डलीमा त कोही राम्रो शिक्षा नै छैन भनेर धेरै अरू चाहिँ यता उता दौडिन्छन्। होसियार हुनुहोस्, जहाँ तपाईँले सङ्गति गर्नुभयो प्रभुको वचन त्यहीँ जस्तो प्रभुले चाहनुभयो त्यस्तै दिनुहुन्छ। आमेन।
शिक्षा खोज्दै हिँड्ने व्यक्तिहरू यस्तै भरमाउने आत्माहरूको पासोमा पर्छ। हाम्रो प्रभु नजिकै हुनुहुन्छ। यस कारणले गर्दा तपाईँले जुन मण्डलीमा विश्वास गर्नुभयो, जहाँ प्रभुलाई पाउनुभयो, त्यही मण्डलीमा तपाईँ स्थिर भएर बसिरहनुहोस्। यसकारण म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु, परमेश्वरको पवित्र वचनले चाहिँ हामीलाई यो कुरा बताइरहेको छ, बुझाइरहेको छ। धेरैजना म ख्रिस्ट हुँ भन्दै आउनेछन्। के भन्दै आउनेछन् रे? के भन्दै आउनेछन्? म ख्रिस्ट हुँ भन्दै आउनेछन्। अझ अन्तका दिनहरूमा त यहाँ के लेखेको छ? तिनीहरूले मुर्दाहरूलाई बिउताउनेछन् रे। के गर्नेछन्? मुर्दाहरूलाई बिउताउनेछन्। येशूले गरेका जस्तै कामहरू पनि गर्नेछन्। ल हेर्नुहोस् त, अस्ति केही समय अगाडि हाम्रो भैरवामा क्या, भैरवा भने चाहिँ पक्का बोर्डर एरिया पऱ्यो हेर्नुहोस्, त्यहाँ चाहिँ विभिन्न किसिमका मान्छेहरू भित्रिन्छन् हेर्नुहोस्। पुरा ठुला ठुला दर्शन बोकेका मानिसहरू पनि त्यहीँ भित्रिन्छन् है, सामान्य मान्छेहरू पनि त्यहीँ भित्रिन्छन्, राम्रो क्रिस्चियनहरू पनि त्यहीँ भित्रिन्छन्, नराम्रो क्रिस्चियनहरू पनि त्यहीँ भित्रिन्छन्। गएको हप्ताको कुरा हो, एकजना व्यक्ति हेर्नुहोस् ठुलो प्रार्थना टावर खोल्ने भनेर आएका थिए, वचन बोल्न पनि खप्पिस। होसियार हुनुहोस्, मण्डलीमा राम्रो वचन बोल्ने मान्छे आयो भनेर त्यसैलाई येशू बनाउनतिर नलाग्नुहोस्। विश्वासीजनहरू, एउटा विश्वासीहरूको ठुलो समस्या, मण्डलीमा ठुलो समस्या, राम्रो वचन बोल्ने मान्छे आयो भने हामी चाहिँ ओहो यही नै येशू हो कि जस्तो गरिदिन्छौँ। होइन, ऊ एउटा प्रभुको दास हुनसक्छ, प्रभुको सेवक हुनसक्छ, तर प्रभु चाहिँ। अनि त्यो मान्छे जो दर्शन लिएर आयो, प्रार्थना टावर खोल्ने दर्शन लिएर आयो, ऊ चाहिँ केरलाको मान्छे हो। हेर्दै छट्टु, कहिले एक ठाउँमा स्थिर भएर नभने। प्रभुका सेवकहरू त धैर्यवाला हुन्छन् नि, हामीले त त्यो पढेका हो। उता फटाफट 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 तपाईँको घरमा आउन लाग्ने आयो भने नि उसले घरको सबै कुरा हेरिसकेको हुन्छ क्या, कहाँ कहाँ के के छ, कसो छ, कसो छ भनेर। अझ उस्तै पऱ्यो भने त्यो पहिलोचोटि आएको मान्छे उहाँ पास्टर नियामा किचनमा खाना बनाउँदै हुनुहुन्छ भने त्यहीँ पुगिहाल्छ। पास्टर नियामा तपाईँको किचनमा के के छ यसो हेरौँ भनेर आएको। अब प्रभुको सेवक, प्रभुको दासहरू, मलाई लाग्छ त्यस्तो हुँदैन, तर उसले त्यस्तो गर्यो। अनि एउटा मण्डलीमा बुटोल ज्योति चर्चले उसलाई अब उताबाट आयो, केही थिएन, कोही थिएन उसको साथमा, अब ठुलो दर्शन र भिजन लिएर आएको, ठुलो मिसन लिएर आएको मान्छे, अब ज्योति चर्चको पास्टरलाई के लागेको छ भने ल त अब हामी मिलेर प्रार्थना टावर खोलौँला भनेर राख्नुभएछ। 3 महिना सङ्गति गरेपछि त्यहाँको राम्रो राम्रो जवानहरूलाई आफ्नो पछि लगाएर हिँडेछ। अनि त्यहाँदेखि के भन्न थाल्यो, ल ज्योति चर्चको पास्टर त केही जान्दै नजानेको गौवार पास्टर रहेछन्, बुझ्दै नबुझ्ने पास्टर रहेछन्, परमेश्वरको वचन पनि केही बुझिया रहन्छ। यस्तो भान पारिदियो कि जवानहरू। त्यसपछि फेरि बुटोलकै अर्को चर्चले, अब त्यहाँ त निक्लेर हिँडिहाल्यो, अर्को चर्चले ठ्याक्क अब ठुलै माछा हात पार्यो भने चाहिँ क्या हो, अर्को चर्चले च्याप्प समातेर राख्यो। पछि त्यही चर्चलाई पनि गर्नु विधि गर्यो, त्यसपछि स्वाट्ट निक्लेर हुँदा हुँदा सबै बुटोलको चर्च सार्यो। अनि बुटोलका पास्टरहरू वाक्क भए, कसैबाट 2 लाख रुपियाँ खाइदियो, कसैबाट कति खाइदियो, कति के के गर्यो, कसै पास्टरले चाहिँ अब उसको लागि दोकानहरूमा जवानी बसेर सामान निकासा गरिदिए, भरे त त्यो सबै लटीपट्टि पारेर ऊ त भैरवातिर लागेको होला। भैरवातिर लाग्यो। भैरवाका केही चर्चहरू यति मक्ख पर्दै हेर्नुहोस्, यति मक्ख हो, येशू नै आउनुभयो जस्तो गरेर, आमामामा, आफ्नो सधैँ वचनको शिक्षा दिने पास्टरले कहिले कहिले साह्रै गाह्रो भएर खाना खाने पैसा पनि नभएको कारणले कोषबाट 5000 रुपियाँ निकालेर चलाएको रहेछ भने त्यही विश्वासीहरू हाम्रो पास्टर त भ्रष्टाचार हो, भ्रष्टाचारी हो भन्न पछि पर्दैन ती पास्टरहरू क्या।
उसको लागि त पैसाको त खोलो बग्न थालेछ। ल हेर्नुहोस्, एकजनाले त झन्डै झन्डै अब आफ्नो घरै पास गरेर दिइसक्यो। ल हेर्नु त, पछि इन्डियाबाट एकजना पास्टर आउनुभयो, अनि उहाँले मलाई बस पार्कबाट फोन गर्नुभयो, कसरी मेरो फोन नम्बर पाएर, अनि तपाईँले यस्तो यस्तो व्यक्तिलाई चिन्नुहुन्छ कि, नाम मैले सुनेको छु तर मैले अहिलेसम्म उहाँको उनीसँग भेटघाट सम्पर्क केही छैन। अनि त्यो पास्टरले भन्नुभयो, हाम्रो पैसा यति पैसा खाएर चाहिँ हिँडेको छ, जुन फोन नम्बर दिएको थियो अहिले त्यो फोन नम्बर पनि सम्पर्कमा आउँदैन, अनि भेट्दा पनि भेटिँदैन। अनि भैरवमा जुन घरमा बसिया छ भन्ने कुरो मैले थाहा पाएँ। मैले त्यो पास्टरलाई त्यो घरमा पुर्याइदिएँ, तर त्यो पास्टर पुग्नुभन्दा पहिले भागिसकेको थियो। भरे त ब्याङ्कले पनि उसैलाई खोज्दै रहेछ। ल हेर्नुहोस्, ब्याङ्कमा पनि जम्मै त्यो जाली चेकहरू पेस गर्ने, के के गर्ने, अनि काठमाडौँतिर कति विश्वासी दिदीबहिनीहरूलाई चाहिँ लाख लाख रुपियाँको चेक काटेर दिने के, यी हेर्नुहोस् त मैले अब एकदम इमर्जेन्सी पऱ्यो, साँझ साँझ जाने, अब ब्याङ्क बन्द भइहालेछ दिदी हेर्नुहोस् अब के गर्ने, मलाई त साह्रै गाह्रो भयो, मैले अहिले तुरुन्तै पैसा निकाल्नु पर्ने हो, मेरो ब्याङ्कमा पैसा छ तर चेक लिएर हिँडेको छु, अब पैसा साट्नै पाइनँ, हजुरले यो चेक राख्नुहोस्, मलाई 1 लाख रुपियाँ दिनुहोस्, भोलि यो चेक साटेर तपाईँले पैसा निकाल्नु होला भन्ने, पैसा कुटुकुटु पारेर हिँडिदिने, भोलि चेक लिएर ब्याङ्कमा जाँदा त ब्याङ्कमा पैसै हुँदैन, त्यो ब्याङ्कमा उसको खातै हुँदैन, त्यो जुन चेक हुन्छ नि त्यो ब्याङ्कमा खातै हुँदैन उसको। अब त्यस्तो मान्छेलाई हेर्नुहोस्, विश्वासीहरूले अब यसो नै सम्झिदिने क्या, सधैँ दुःख कष्ट सहेर घाम पानी नभनिकन हरेक दुःख दर्दमा साथ दिने आफ्नै मण्डलीको पास्टरलाई चाहिँ वास्ता नगर्ने, कहिले लौ न त ए पास्टर तपाईँले 1 किलो मासु खानुहोस् भनेर पनि नभन्ने। अब ऊ आएपछि, त्यस्तो व्यक्ति आएपछि चाहिँ उसको लागि जे भन्यो त्यो पुरा गरिदिने, जति भन्यो त्यति पैसा निकालेर दिइदिने। आहा, कस्तो वचन त आमामामा। एउटा कुरो याद गर्नुहोस्, तपाईँको पास्टर जो हुनुहुन्छ, तपाईँको मण्डलीको अगुवा जो हुनुहुन्छ, तपाईँको मण्डलीको स्थानीय पास्टर अगुवा सधैँभरि तपाईँहरूको निम्ति दुःख सुख हरेक अवस्थामा तपाईँलाई साथ दिने व्यक्ति हो। आमेन। अब म भने के हो, भैरवबाट बल्ल बल्ल 11-12 वर्षसम्म लौ न भाइ लैजानुहोस् न हो तपाईँको गाउँमा भन्दा भन्दा यो अहिले पछि लान्छु दाइ, पछि लान्छु दाइ, पछि लान्छु दाइ भन्दा हाम्रो भाइले 12 वर्ष बिताइदिनु भयो। 12 वर्षको अवधिमा बल्ल यो पल्ट चाहिँ ल दाइ तपाईँको लागि मौका छ है जाउँ है भनेर भन्नुभयो है। हो कि होइन भाइ? उहाँ हुनुहुन्छ ऊ बाटो है। अब मैले त यसरी बोलाउनुहुन्छ भने सोचेको थिएन। मैले त के भने उहाँसँग यसो उहाँको गाउँमा घुम्ने आउने, यसो जङ्गलतिर गुडतेल सुर्तेल लिएर आउने, ढुकुर सुकुर मार्ने खाने, अब त्यस्तै सोच विचार गरेको थिएँ, घुमघाम गरेर फर्केर जाने भनेर सोचेको थिएँ। यहाँ त ढुकुर मार्ने त ढुकुर मार्ने, अर्कै कुरो पो रहेछ। हेर्नुहोस्, तर अब यो पास्टर भनेर भन्न थाल्नुभयो भने त्यो ठिक हो। म भने बाहिरबाट आउने मान्छे हो, एउटा हावाको झोका मात्रै हो। तपाईँलाई अहिले मैले मिठो गरेर बोलिदिएर मेरो पछि लाग्नुभयो भने जब मसँग सम्पर्क गर्नुहुन्छ नि त्यसपछि मेरो असली रूप तपाईँलाई थाहा हुन्छ, म कस्तो छु भन्ने कुरो। आफ्नो पास्टर त जहिले पनि सँगै सङ्गति गर्ने है। अब पास्टरले के भनेर त्यो खाना त के खाइदिए हुन्छन् र बिचरा होइन। मलाई चाहिँ लाग्छ विश्वासीको के खाइदिन्छन् पास्टर, जहिले पनि पास्टरको विरोधमा फुसफुस कुरोको कुरा गर्छन्। कति मण्डलीमा गुटबन्दी बनाउँछन्, कहाँ पास्टरलाई त ठिक पार्नुपर्छ है, के को ठिक पार्ने पास्टर? अब विदेशको झैँ होइन, विदेशको झैँ चट्ट लाएर पास्टरीय सम्बन्धमा पढेर ठ्याक्क प्रमाणपत्र हातमा लिएर चर्चहरूले भ्याकेन्सी निकालेर अनि ल हामीलाई पास्टर चाहिएको छ भनेर एउटा पेपरमा निकालेर अनि त्यो हेरेर त्यहाँ गएर जाँच दिएर अब सबै कुरा गरेर ल तिमीलाई यति स्यालेरी दिन्छौँ, यस्तो गर्छौँ, अब तिमी बसेर यहाँ चर्च हेरिदियौ भनेर राखेका पास्टर भएको ल त तेरो तँलाई त मैले जानेको छु भन्न पनि सुहाउँथ्यो है। अब यहाँ त आफ्नो परिवारमा मात्रै टुक्लुक्क बसेर सङ्गति सुरु गर्दा गर्दा एउटा जाँड खाएको भाइलाई जाँड खानु हुँदैन बाबु, आओ यता विश्वास गर भन्दै उसलाई सुधार्दै, एउटा तास खेलेर बसेका भाइलाई तास खेलेर बस्ने होइन बाबु, बाइबल पढ्नुपर्छ भन्दै सुधार्दै ल्याउँदै गरेर जम्मा गरेर अब राम्रो बनायो भरे त्यही हाम्रो पास्टर त ठिक छैन भन्नुहुन्छ। त्यही व्यक्ति हाम्रो पास्टर हाम्रो अगुवा ठिक छैन भनेर भन्नु सुरु गर्छ। यो विडम्बना होइन? जसले हामीलाई जीवनको बाटो देखायो, जसले हामीलाई परमेश्वरको बाटोमा हिँड्न सिकायो, जसले हामीलाई हाम्रो खराब आदत बानी व्यवहारबाट छुटकारा दिलाउनलाई सहायता गर्यो, त्यही व्यक्तिलाई हामी पछि गएर भन्छौँ, अलिकति जान्ने बुझ्ने भइसकेपछि भन्छौँ यो हाम्रो पास्टर त साह्रै खराब छ, केही पनि जान्दैन, एकदम नराम्रो मान्छे, केही पनि नजाने भए त के बाबु यो गलत बाटो नहिँड है, यो राम्रो बाटो हिँड किन भन्थ्यो र? जानेकै हुँदैन थियो जानेर त। अझ बाइबल कलेज पढ्न पठायो जवानहरूलाई है, बाइबल कलेज पढ्न पठाएर बाइबल कलेज पढेर आइसकेपछि अब 3 वर्षसम्म बाइबल कलेज पढेपछि निकै बाइबलको खर्राट हुँदो रहेछ क्या। अनि उहाँ 20, 25, 30 वर्षदेखि सेवकाई गरे पास्टरलाई, अनि त्यसपछि पास्टर बाबु यो तपाईँले चर्च चलाएकै भएन है, अब यसरी चलाउनु निर्देशन दिन सुरु हुन्छ। माफ गर्नुहोस् यदि कोही त्यस्तो हुनुहुन्छ भने भाइहरू, यो वास्तविकता हो क्या। अझ त्यति मात्रै हो र, त्यो कहाँ 3 वर्षको कुरा हो, एक महिनाको तालिममा पठाइदियो भने कुनै भाइ र बहिनीलाई कुनै तालिममा पठाइदियो भनेदेखि त्यो एक महिना तालिम सकेर आएर ल हुन त एक महिनासम्म के आशिष पायो बाँडा भनेर चर्चमा खडा गराइदियो। उसले पहिले के भन्छ त्यो भाइ बहिनीले, हेर्नुहोस् है त, आशिष बाँडे त्यो तालिममा जानुभन्दा अगाडि मलाई केही थाहै थिएन, सबै कुरो मैले त्यो तालिममा सिकेर आएँ, अब भयो त। आशिष बाँडेको त्यस्तो छ। कमसेकम पनि त्यो चर्चको पास्टरले उसलाई येशू प्रभु को हुनुहुन्छ भनेर त सिकाएकै हो नि, तब त विश्वास गरेर त्यो तालिममा गयो नि, होइन र? तर आशिष बाँड्ने बेलामा विश्वासीले आएर के आशिष बाँड्छ, मलाई त केही पनि थाहा छैन, सबै कुरो यो तालिममा गएर सिकेँ। आजकल त मलाई त तालिममा पठाउन पनि डर लाग्न थालिसक्यो। हामीले के बुझ्छौँ, हामीले के बुझिराखेको छौँ? त्यसै कारण परमेश्वरको पवित्र वचनले चाहिँ भन्छ, भ्रममा पार्नेहरूबाट तिमीहरू होसियार बस। के गर रे? भ्रममा पार्नेहरूबाट होसियार बस। परमेश्वरको पवित्र वचनले भन्छ कि अन्तका दिनहरूमा धेरै व्यक्तिहरू म ख्रिस्ट हुँ भन्दै आउनेछन्, हेर ख्रिस्ट यहाँ छ, हेर ख्रिस्ट यहाँ छ भनेर भन्नेछन्, तर तिमीहरू तिनीहरूको पछि नलाग, तिनीहरूको पछि। अहिले आङसान ह्वाङ चाङ्गिल्चा, आङसान ह्वाङ चाहिँ येशू ख्रिस्ट, चाङ्गिल्चा चाहिँ माता परमेश्वर, यिनीहरू श्रीमान श्रीमती हुन् क्या। अब त्यस्तो भन्ने पनि आएको छैन। अब यतातिर आइपुगेका छन् कि छैन? अनि तिनीहरूले चाहिँ के भन्छन् भने हाम्रो येशू त कोरियामा हुनुहुन्छ। कहाँ हुनुहुन्छ अरे? कोरियामा हुनुहुन्छ। पहिला चाहिँ बाइबलको पद देखाउँछन्, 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 उनीहरूलाई रटाएको पद हुन्छ क्या। त्यो तिनीहरूलाई रटाएको पदबाट यसो तपाईँले दायाँ बायाँ लगिदिनुहोस् त, रिसले यसो पाखुरा सोकिन सुरु गरिहाल्छ तिनीहरूले। अनि तिनीहरूलाई रटाएको पद सुनेर बस्यो भने चाहिँ हो कि होइन, देखाएको छ कि छैन, देख्नुभयो त, हेर्नुभयो त, यस्तो क्या हो। जबसम्म तपाईँले हो हो भन्नुहुन्छ, मक्ख परेर तपाईँलाई पद देखाउँदै जान्छन्, ओ माछा चाहिँ जालमा पऱ्यो भनेर क्या है। अनि त्यसपछि ठ्याक्क लाएर तपाईँले चाहिँ अलिकति त्यो पदबाट दायाँ बायाँ लगिदिनुहुन्छ, यो पदमा यस्तो पनि त लेखिदिएको छ नि, लेखिएको छ नि त, यो चाहिँ के हो नि भनेर भन्न सुरु गर्नुहुन्छ नि। त्यसपछि पाखुरा सुर्किन सुरु गर्छन्, अनि त्यसपछि झगडा गर्न सुरु गर्छन्, अनि तिनीहरूको असली रूप देख्न सुरु हुन्छ। अनि त्यही भएर प्रभुको वचनले चाहिँ के भन्छ भने तिनीहरू चाहिँ भेडाको भेषमा आएका बुवासाहरू। के हुन् रे? भेडाको भेषमा आएका बुवासाहरू हुन्। यस्ताहरूसँग होसियार बस्नुपर्छ। यो World Mission Society, Church of God, World Mission Society भन्ने यो आन्सान वाङको ग्रुपको यो मण्डली हो। अनि यिनीहरूले चाहिँ विशेष गरिकन मान्छेहरूलाई पहिले सुरुमा वचनहरू देखाउँछन्। वचन तपाईँले विश्वास गर्नु भएन भने अनि त्यसपछि तपाईँलाई लोभ र लालच देखाउन सुरु गर्छन्। अनि उनीहरूको लोभ लालच चाहिँ के हुन्छ तपाईँहरूलाई थाहा छ? उनीहरूको लोभ लालच भनेको चाहिँ हाम्रो त कोरियामा हुनुहुन्छ हाम्रो येशू ख्रीष्ट, हाम्रो माता परमेश्वर। आन्सान वाङ त मरिसक्यो, ब्रेन हेमरेज भएर मरेको हो। अब उसको श्रीमती आन्सान वाङले अहिले यो संस्थालाई चलाइरहेछ। अनि उनीहरूले चाहिँ यो चाङ्गिलचालाई, उसकी श्रीमती चाङ्गिलचालाई माता परमेश्वर भनेर मान्छन्। यसै कारण उनीहरू के भन्छन् भने यदि तपाईँ हामी कहाँ आउनुभयो भने तपाईँलाई हामी माता परमेश्वरलाई भेट्ने अवसर दिन्छौँ, तपाईँलाई कोरियामा पठाउँछौँ। आजकलका जमानामा हाम्रा जवान भाइहरू कोरिया जानको लागि करिब कति मरिहत्ते गरेका छन्, त्यो भाषा अध्ययन गरेका छन्, घरिघरि फेल भएर बसेका छन्। अनि यस्तो अवस्थामा रहेका भाइहरूले ओहो अब माता परमेश्वरलाई नि भेट्न पाइने, कोरिया पनि जान पाइने भनेपछि त फुरुक्क परेर तिनीहरूको पछि लागि। होसियार हुनुहोस् भाइहरू, होसियार हुनुहोस् जवानहरू, त यस्ता भरमाउने व्यक्तिहरूको पछि नलाग्नुहोस्। न तिनीहरूले कहिले कोरिया पठाउन सक्छन्, किनकि तिनीहरू कोरियाको सरकार पनि होइन, नेपालका सरकार पनि होइन। तिनीहरूले पठाएर पठाइन्न। त्यो त एउटा जाल मात्र हो, तपाईँलाई र मलाई फसाउने एउटा जाल मात्रै हो, उनीहरूको त्यो सिद्धान्तमा लाग्ने जाल मात्रै हो। यसकारण यस्ताहरूबाट चाहिँ होसियार बस्नुपर्छ। परमेश्वरको वचनले भन्छ झुटा शिक्षकहरूबाट होसियार बस्नु। यहाँनिर लेखेको छ 24 पदमा, यही 24 अध्यायको 24 पदमा हेर्नुहोस् त, किनकि झुटा ख्रिस्ट र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनेकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु है। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। येशूले पहिले यस्ता व्यक्तिहरू आउनेछन्, तर तिमीहरू चाहिँ विश्वासमा, आफ्नो विश्वासको जीवनमा होसियार भएर बस्छ भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। यसकारण यता लाग, त्यता लाग, उहाँ लाग, त्यहाँ कतै पनि होइन। जुन बाटो हामीले देख्यौँ, परमेश्वरको पवित्र आत्माले हामीलाई देखाउनु, हामी त्यही बाटो हिँड्नुपर्छ। आमेन। त्यो बाहेक दायाँ बायाँ हामी लाग्नु हुँदैन। प्रियजन, यहाँ अझै अर्को कुरो चाहिँ के लेखेको छ, यदि तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्री कोठाहरूमा छन् भने पनि विश्वास नगर, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्मै उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू हुन्छन्, जम्मा हुन्छन् भनेर येशूले भन्नुहुन्छ। आमेन, आमेन। यस कारणले गर्दाखेरि अब येशू यहाँ छन्, येशू त्यहाँ छन्, येशू अमेरिकामा आएको छन् रे, येशू उहाँ कोरियामा आएको छन् रे, येशू त्यहाँ आएको छन् रे, येशू काठमाडौँमा आएको छन् रे, येशू त्यहाँ आएको छन् रे भनेर हामी त्यसको पछि लाग्ने हो त? जब येशू आउनुहुन्छ, उहाँले भन्नुभयो म नजिकै छु, मेरो आगमन छिट्टै हुँदैछ, जब म आउनेछु पूर्वमा बिजुली चम्किँदा पश्चिमसम्मै देखे चाहिँ सारा संसारले म आएको, मेरो आगमन चाहिँ देख्नेछ। आमेन। त्यस कारणले अब यहाँ उहाँ दौडिनु जरुरी छैन। प्रियजन, परमेश्वरले सृष्टि गर्नुभएको यो सूर्यले पुरा पृथ्वीमा एकैचोटि ताप दिन सक्दैन, ज्योति दिन सक्दैन। अहिले यता उज्यालो छ, पृथ्वीको अर्को भागतिर अँध्यारो भइरहेको छ, हो कि होइन? तर येशू ख्रीष्ट आउँदा चाहिँ यस्तो पनि हुने छैन। येशू ख्रीष्ट आउँदा त पृथ्वीको सम्पूर्ण भागमा उहाँ चम्किनुहुनेछ, सबैले उहाँलाई देख्नेछ। तब कसैले ख्रीष्ट यहाँ छ, ख्रीष्ट यहाँ छ, ख्रीष्ट उहाँ आयो, येशू उहाँ आयो, उहाँ आयो भनेर भन्यो भने हामी त्यसको पछि लाग्ने हो त? त्यसको पछि लाग्नुहुन्छ? हुँदैन, हुँदैन भन्नुहोस् न। त्यसको पछि लाग्नु हुँदैन। यसकारण म तपाईँहरूलाई परमेश्वरको पवित्र वचनबाट यही कुरो बताउन चाहन्छु प्रियजन। परमेश्वरको वचनले हामीलाई भन्दैछ कि झुटा शिक्षकहरूबाट होसियार बस। यहाँनिर पावलले फिलिप्पीको मण्डलीका विश्वासीहरूलाई यही कुरा बताउँदै हुनुहुन्छ कि कुकुरहरूदेखि होसियार बस। कोदेखि होसियार बस अरे? कोदेखि? कुकुरहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस। यो पावलको समयमा फिलिप्पीको मण्डलीमा चाहिँ केही यहुदीहरू येशू ख्रीष्टमा विश्वास गरेका विश्वासीहरूलाई दुःख दिनको लागि यहुदीहरू नै खडा भएका थिए। जुन यहुदीहरूले येशूलाई क्रुसमा टाँगे अनि त्यही यहुदीहरू तिनीहरू नै मण्डलीका विश्वासीहरूलाई सताउन लागि परेका थिए। अनि यहुदीहरूको चाहिँ खतना हुन्थ्यो क्या, यहुदीहरूको चाहिँ खतना हुन्थ्यो। खतना भनेको तपाईँहरूलाई थाहा होला होइन त? थाहा छ खतना भने तपाईँहरूले बुझ्नु भएको छ। अनि अङ्ग कटाई गर्ने, अनि ती अङ्ग कटाई गर्ने यहुदीहरूबाट तिनीहरू होसियार बस्छ, किनकि तिनीहरूले धेरै मण्डलीलाई सताउने काम गरिरहेका थिए। यस आज त्यस्ता थुप्रै व्यक्तिहरू मण्डलीलाई दुःख दिनको लागि, परमेश्वरको अनुग्रहबाट वञ्चित गराउनको लागि त्यस्ता थुप्रै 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 व्यक्तिहरू वरिपरि घुमिरहेका छन्। त्यस्ताहरूबाट होसियार बस्छ, किनकि प्रभु नजिकै हुनुहुन्छ। आमेन। प्रभु नजिकै हुनुहुन्छ। यसकारण हामी होसियार बसौँ। हामीले आज प्रभुको वचनबाट के के कुरा हेऱ्यौँ? हामीले हिजोदेखि हेरेका कुराहरूलाई सम्झौँ। हामीले हिजो फिलिप्पी 4 अध्यायमा पढेका थियौँ अनि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट नजिकै हुनुहुन्छ, प्रभु नजिकै हुनुहुन्छ भन्ने कुरो हामीले पढ्यौँ कि पढेनौँ? अनि त्यसपछि हामीले हेऱ्यौँ कि येशूले आफ्नो आगमन चाहिँ एकदम नजिक भइसकेको र फेरि आउने प्रतिज्ञा निरन्तर गरिरहनु भएको कुरो पनि हामीले बाइबलबाट हेऱ्यौँ। अब उहाँ आउँदै हुनुहुन्छ भने हामी उहाँका प्रियसीहरू, हामी उहाँका प्रियहरू उहाँको निम्ति तयार भएर बस्नुपर्छ। कसरी तयार हुने त? कसरी तयार हुने ल भन्नुहोस्, कसरी तयार हुने? कसरी तयार हुन सक्छौँ? हजुर, ख्रीष्टको प्रेमलाई धारण गरेर हामी प्रेममा रहेर, केमा रहने? प्रेम। अनि त्यसपछि शुद्ध र पवित्र जीवन बिताउने, अनि त्यसपछि धार्मिकताको फलले भरिपूर्ण हुने, अनि त्यसपछि अर्को सुसमाचार, ख्रीष्टको सुसमाचारको योग्य जीवन बिताउने, अनि त्यसपछि के छ? त्यसपछि जीवनको वचनलाई दरिलोसँग पक्रेर हामी बस्नु पर्यो। तयारी हुनको लागि त, येशूको निम्ति तयारी भएर बस्नको लागि त जीवनको वचनलाई दरिलोसँग पक्रिनु पर्यो। अनि त्यसपछि हाम्रो ख्रीष्टको मन हुनु पर्यो। कसको मन? ख्रीष्टको मन। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। अनि त्यसपछि झुटा शिक्षकहरूबाट होसियार हुँदै प्रभुको आगमनलाई कुर्दै बस्नु पर्यो। आमेन। अब यी कुराहरूलाई तपाईहरूले ध्यान दिनुहोस्। हाम्रो वचनको प्रचार आज अन्त भएको छैन। अब यो वचनको प्रचार चाहिँ भोलि अन्त हुन्छ। यसै कारण अब कतिजना तपाईँहरू आफ्नो मण्डलीमा जानुहुन्छ होला। जतिजना यो मण्डलीमा रहनुहुन्छ अवश्य पनि तपाईँहरूले भोलि यसको निष्कर्ष पाउनुहुनेछ। र यही नै हो निष्कर्ष, चाहिँ यही नै हो। म अलिकति तपाईँहरूलाई बताइराख्न चाहन्छु। लगभग हाम्रो 5:30 भइसकेको छ। अनि हाम्रो निष्कर्ष चाहिँ यही नै हो कि हामीले जे प्राप्त गरेका छौँ त्यसमा हामी स्थिर बस्नुपर्छ। हामीले प्राप्त गरेको चाहिँ ख्रीष्ट येशूमा उद्धार र मुक्ति हो। अनि त्यो उद्धार मुक्तिमा हामी स्थिर बस्नुपर्छ र हामी ख्रीष्ट प्रभुमा सधैँ स्थिर भई बस्नुपर्छ। अनि यो गऱ्यौँ भनेदेखि ख्रीष्टको आगमनको लागि हामी एकदम तयार हुनेछौँ। अनि येशू ख्रीष्ट जुनसुकै समय आउनु भए तापनि के हुनेछ? हामी प्रभुको साथमा स्वाट्ट जानेछौँ। आमेन, आमेन। अनि येशूको साथमा जानको लागि हामी तयार छौँ कि छैनौँ? हालेलुया, हालेलुया। हाम्रो उद्देश्य भनेको चाहिँ प्रभु येशू ख्रीष्टको साथमा हाम्रो अनन्तको घरमा पिताको साथमा जानु हाम्रो उद्देश्य हो। अब त्यो उद्देश्य पुरा गर्नको लागि हामी तयार हुने समय आएको छ प्रियजन। अब हामी तयार भएर बस्नुपर्छ। येशू कुनै पनि समय आउन सक्नुहुन्छ। येशूले भन्नुभएको छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउरा, तिमीहरूले मेरो निम्ति बस्ने घर कस्तो बनाउने हो। यसै कारण येशूले स्वर्गको सिंहासनबाट यसो गरेर खुट्टा उठाइसक्नु भएको छ। कुनै पनि समय आफ्नो पाउ चाहिँ पृथ्वीमा राख्न सक्नुहुन्छ। अनि त्यो उहाँले पृथ्वीमा पाउ राख्नुभयो भनेदेखि अनि तपाईँ र म उहाँको साथमा जान चाहिँ तयार छौँ कि छैन? यो चाहिँ आज तपाईँले र मैले ध्यान दिनुपर्छ। कसरी हामी तयार रहने, ख्रीष्टको निम्ति कसरी तयार रहने भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई फिलिप्पीको पुस्तकबाट पावलले फिलिप्पीको मण्डलीलाई सम्झाउँदै गरेको परमेश्वरको वचनबाट मैले तपाईँहरूलाई प्रकाश गरिदिएको छु। अब यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुहोस्। जब येशू बादलमा आउनुहुनेछ त्यतिखेर हामी उहाँसँगै उठाइका हुनेछौँ। आमेन। येशू नजिकै हुनुहुन्छ। हाम्रो प्रभु कहाँ हुनुहुन्छ? उहाँ अमेरिकामा हुनुहुन्छ हो? उहाँ कोरियामा हुनुहुन्छ हो? उहाँ काठमाडौँमा हुनुहुन्छ हो? होइन, हाम्रो प्रभु हाम्रो नजिकै हुनुहुन्छ, आइसक्नु भएको छ, आउनुहुन्छ। अब अझै परमेश्वरको वचनले त के भन्छ? तिमीहरूले छामेर भेट्न सक भनेर म तिमीहरूको नजिकै छु। तिमीहरूले छामेर भेट्न सक भनेर म तिमीहरूको नजिकै छु। आमेन। हाम्रो प्रभु कहाँ हुनुहुन्छ? हाम्रो नजिकै हुनुहुन्छ। अझै भन्ने हो भने प्रभु हाम्रो हृदयमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? ल भन्नुहोस् त, प्रभु मेरो हृदयमा हुनुहुन्छ। भन्नुहोस् त। प्रभु नजिकै हुनुहुन्छ। तिमीहरूले छामेर भेट्न सक भनेर म तिमीहरूको नजिकै छु प्रभु भन्नुहुन्छ। अनि प्रभु त हाम्रो हृदयमै हुनुहुन्छ। आमेन। यसकारण हामी हर समय तयार भएर बस्नुपर्छ, उहाँको निम्ति हर समय तयार भएर बस्नुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आफ्नो वचन पढाइ र सुनाइमा हामी सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ।